होइन? It shows opposite or contrasting idea, विपरीत कुरा देखाउन क्या। बटले चाहिँ it shows contrast, होइन, विपरीत कुरा, टु सो कन्ट्रास्ट, विपरीत कुरा देखाउन। जस्तै म एउटा सेन्टेन्स लेख्छु, यहाँ हेर्नु होला। आज हामी बटको बारेमा पढ्दैछौँ। सबैभन्दा पहिला नम्बर 1, टु सो, बोर्डमा हेर्नुहोस् त, टु सो कन्ट्रास्ट, कन्ट्रास्ट देखाउनको लागि हामी बटको प्रयोग गर्छौँ। जस्तै I like tea but I don't like coffee. ल हेर्नुहोस् त, मलाई चिया मनपर्छ तर मलाई कफी मन पर्दैन अथवा मैले मन पराउँदिनँ। कन्ट्रास्ट देखाउने। मैले उसलाई माया गर्छु तर उसले मलाई माया गर्दैन। तर भनेको हो नि त, होइन? अथवा उसले मलाई माया गर्छ, he loves me but I don't love him. Okay, ल हेर्नुहोस् त, उसले मलाई माया गर्छ तर म उसलाई माया गर्दिनँ। लेख्नुहोस् त केही वाक्यहरू बटको प्रयोग गरेर मिटिङ च्याटमा लेख्न सुरु गर्नुहोस् त, बटलाई युजमा राख्नुहोस् त प्लिज। बटको युज गरेर केही वाक्यहरू बनाउनुहोस् त। बट लेख्नुहोस् त, लेख्नुहोस् त, मैले हेरिरहेको छु, प्लिज कमन। तर ओके ओके ऊ सहयोगी छ तर उसलाई कसैले पनि सहयोग गर्दैन। ऊ सहयोगी छ तर उसलाई कसैले पनि सहयोग गर्दैन। कसरी भन्ने ल भन्नुहोस् त। ऊ सहयोगी छ तर उसलाई कसैले पनि सहयोग गर्दैन। ल ल भन्नुहोस् त।
He is a helpful person,
Helpful,
but he
nobody
nobody help him.
Nobody helps him. He is helpful but nobody helps him. सहयोगी छ तर उसलाई कसैले पनि सहयोग गर्दैन। तर कन्ट्रास्ट देखाउन हामी प्रयोग गर्छौँ है। तपाईँले टु सो कन्ट्रास्ट यसरी बुझ्नु पर्यो।
तर त्यो कन्ट्रास्ट देखाउने भन्ने ठाउँमा चाहिँ विपरीत कुरा देखाउने भनेर त्यहाँ लेखेर बुझाउनु भने अलिक सजिलो हुन्थ्यो सर।
तपाईँले बोल्दाखेरि बुझ्नुहुन्छ नि सर, त्यहाँ टु सो कन्ट्रास्ट भनेपछि के भने मैले नेपालीमा विपरीत कुरा देखाउन। नेपाली खोज्ने होइन कि सर, जहिले पनि इङ्ग्लिस पढ्दै हुनुहुन्छ होइन। अब त तपाईँले टेन्ससम्म हो नेपालीमा जाने, टेन्स पछाडि त नेपाली धेरै खोज्ने होइन। अब तपाईँ इङ्ग्लिसमै काम गर्न सुरु गर्नुपर्छ। जहिले पनि तपाईँले नेपालीमा नेपालीमा भन्न थाल्नुभयो भने तपाईँको प्रगति नै हुँदैन सर। नेपालीमा तपाईँले सुन्नु पर्यो, you have to understand in Nepali that okay to show contrast भनेको विपरीत कुरा देखाउन भन्ने हो भनेर बुझ्नु पर्यो। अब त्यहाँ नेपालीमा खोज्नुभयो भने जहिले बानी जस्तै बस्छ, नेपाली नेपाली खोजिन्छ हामी, त्यस्तो गर्नु हुँदैन। अब यहाँ के बुझ्ने, we can use but to show contrast, exception or change the direction of the conversation. Okay, अब तपाईँहरूलाई म नेपाली धेरै युज गर्दिनँ। I don't use that much Nepali which I use in tense. Now you have to understand this one. You should try to speak sentences. You should try to understand. I have taught you basic English. I have taught you modal verb. I have taught you tense. So I won't be writing in Nepali now. You have to write, you have to understand yourself. Nepali is just for understanding, but we have to actually focus on English. हामीले अङ्ग्रेजीमै फोकस गर्नुपर्छ। ओके, यहाँ हेर्नुहोस् त, to show contrast, opposite, to show opposite or contrasting ideas. Yeah. She is friendly, but sometimes she gets angry quickly. Yeah. I helped him, but he didn't help me. He had money, but he didn't support me. तर होइन, you can speak more sentences. I want to help you, but I can't because I have no money.
She wants to come here, but she can't because she is sick. But, okay. कहिलेकाहीँ हामीले information body to correct or add information, we have to use this one to add more information. Okay, like here you have to understand, I'm just going for this to add more information, to add information, just say, yeah, to add information. Like she is friendly. She is friendly. Okay, but अब बढी इन्फर्मेसन दिने के, but sometimes she gets angry quickly. She gets angry quickly. She is friendly, but sometimes she gets angry quickly. उनी मिलनसार छिन् तर कहिलेकाहीँ रिसाउँछिन्, हैन? ओके, तपाईँले जसरी प्रयोग गर्नुहोस्, तर भाषामा बोल्दा के बुझ्नुहोस् भने हामीले बटलाई तर यसरी हामी प्रयोग गर्छौँ। म त्यहाँ आउन चाहन्छु तर मसँग समय छैन। I want to come there, but I don't have time. म उसलाई सहयोग गर्न चाहन्छु तर मसँग पैसा छैन। I want to help him. Okay, हेर्नुहोस् त, लेख्नुहोस् त सबैले। I want to help him, but I don't have money. I don't have money. Okay. He helped me. He helped me, but I didn't understand that. Understand that. उसले मलाई सहयोग गर्यो, मैले तर त्यो मैले बुझिनँ। It's okay. Opposite or contrasting ideas. ठ्याक्क विपरीत कुराहरू देखाउनको लागि हामी बटको प्रयोग गर्छौँ। ओके, तर ओके, तपाईँले बोल्दाखेरि वाक्य बनाउँदाखेरि के बुझ्नुहोस् भने तपाईँ भाषामा हामी बोल्छौँ नि, हामी बोल्दा बोल्दै एउटा कुरा गर्दा गर्दै तर यस्तो होइन, म त्यहाँ गएँ तर उसलाई भेटिनँ, उसले मलाई फोन त गर्यो तर मैले उसको फोन उठाइनँ किनकि म व्यस्त थिएँ, होइन? होइन, ऊ आउन चाहन्थ्यो तर आउन सकेन किनकि ऊ बिजी थियो, अथवा तर अब किनकि पनि हुन्छ नि त त्यहाँ, हामी बिकजको पनि पढ्छौँ, किनकि हो, यो सबै वर्डहरू हामीले जान्नै पर्छ, एकदमै कम्पलसरी छ है। यो कन्जङ्सनहरू हामीले जान्नै पर्छ, we must understand them. Okay, यहाँ हेरौँ त, अब because किनभने रिजन दिने क्या, टु सो रिजन, तपाईँले रिजन दिनु पर्यो। लाइक बोल्नुहुन्छ नि भाषामा बोल्दाखेरि टेन्स सिक्नु भएको छ भर्खरै, टेन्स अनुसार वाक्य बनाउनुहुन्छ नि। जस्तै तपाईँले भन्नुहुन्छ म तिमीलाई भेट्न चाहन्छु किनभने मलाई तिम्रो सहयोगको आवश्यकता छ। I want to meet you, यसरी फिल गर्ने हो क्या वाक्यलाई। I want to meet you, म तिमीलाई भेट्न चाहन्छु, because I need your help, किनभने मलाई तिम्रो सहयोग चाहिन्छ, because I need your help. Okay, ल हेर्नुहोस् त, तपाईँहरू साथीहरू कस्तो राम्रो लेख्नु भएको छ। गुड। ल हेर्नुहोस् त, बिकजको पनि प्रयोग गर्नुहोस् please. But I didn't, it's okay. I understand English but I can't speak. Ramesh, good. Divas, good. Punam, Ramesh, yeah good. Ishika, एकदम राम्रो छ, गुड है। सुवेन्द्र, केवडा एकदम प्र्याक्टिस। सुजता, मुना एकदम राम्रो। दिवस, कमन। रमा, जोइन गर्नुहोस् है वाक्यलाई। यो भनेको तपाईँको इङ्ग्लिस चाहिँ स्ट्रङ बनाउने च्याप्टर हो यो कन्जङ्सन भन्ने च्याप्टर। टेन्स पढेपछि तुरुन्तै पढिहाल्नु पर्ने च्याप्टर हो कि यो, किनकि टेन्सले के सिकाउँछ, सामान्य वाक्यहरू बनाउन सिकाउँछ भने अब कन्जङ्सनले के सिकाउँदैछ भने त्यही वाक्यहरूलाई जोइन गरेर लङ सेन्टेन्सहरू, कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्सेसहरू बनाउन सिकाउँछ। ओके, गुड। गुड। किनभने होइन, किनभने ऊ आएन, ऊ अफिस आएन, he didn't come to office, reason दिने कि अब he didn't come to office, ऊ अफिस आएन, he He didn't come to office. ऊ अफिस आएन किनभने, ओके, he was sick, किनभने ऊ बिरामी थियो। So you can use because to express reason. You can use because to express reason. Okay, किनभने।
I couldn't come there yesterday because it was raining yesterday.
Oh, good. Good. I like it. I like it. Good. म कराएँ।
I go to
Yeah.
I go to home because he does not come.
ठिक छ, किनभने ऊ आउँदैन, ओके। म कराएँ किनभने म डराएको थिएँ। ल भन्नुहोस् त, म कराएँ किनभने म डराएको थिएँ। I shouted because I was scared. Okay, है, ओके। ओके, केही कुराको लागि रिजन देखाइदिनु त हो नि, होइन? Okay, I can't leave you because I love you. म तिमीलाई सहयोग गर्न चाहन्छु किनकि तिमी सहयोगी छौ, किनभने तिमी सहयोगी छौ। ल भन्नुहोस् त, I want to
I help you.
I help
I want to help you
you
because you are helpful.
because
किनभने, किनभने। ओके, रिजन दिनु पर्यो तपाईँले केही कुरा। उसले मलाई सहयोग गर्न सकेन किनभने ऊ गरिब थियो। ल because राख्नु त, उसले मलाई सहयोग गर्न सकेन किनभने ऊ गरिब थियो।
He couldn't help me
He could not help me because
because he was
couldn't help me because he is poor.
was
Poor.
He was poor.
Because he was poor. किनभने ऊ गरिब थियो। म त्यहाँ मैले मोबाइल किनिनँ किनभने मसँग पैसा थिएन। रिजन दिनु पर्यो क्या। मैले मोबाइल किनिनँ किनभने मसँग पैसा थिएन। ल भन्नुहोस् त, I didn't
I didn't
Not about buy a mobile because I have no money.
I didn't buy a mobile because I have I don't
because I don't
I
Have money.
I didn't have money.
I did not.
don't have
didn't
अब हेर्नु त यहाँ टेन्स जो जसले लापरवाही गर्नु भएको छ नि, टेन्स राम्रोसँग रिभिजन नगरेर अब उहाँहरूले क्लास छोडेर भाग्नुहुन्छ।
money.
किनभने नि अब उहाँलाई टेन्सै आउँदैन, अब अगाडि कता जाने? किनकि यो त कन्जङ्सन जान्नुभन्दा अगाडि टेन्स जानेको हुनुपर्छ, क्लियर हुनुपर्छ टेन्स। त्यही भएर मैले तपाईँहरूलाई टेन्स त्यति समय लगाएर बुझाएको। टेन्स भनेको क्लियर हुनुपर्छ क्या सुरुमा। अब तपाईँलाई मनमा बोल्न आउँछ केही कुरा, भन्न आउँछ केही कुरा, व्यक्त गर्दाखेरि रङ भइदिन्छ। किन? तपाईँको टेन्सै बिग्रिन्छ, किनकि तपाईँले टेन्स राम्रो बुझ्नु भएन भन्ने अर्थ राख्छ। त्यही भएर टेन्स एकदम क्लियर। अब मैले भने नि, मैले मोबाइल मैले I didn't by, मैले मोबाइल किनिनँ भनेपछि, किनेँ भनेपछि नेगेटिभ किनिनँ हो नि त। I didn't buy a mobile phone किनभने मसँग पैसा थिएन, I didn't have money. थियो भन्दा I had, थिएन भन्दा I didn't have, यसरी आउँछ नि त। टेन्स त हाम्रो क्लियर भएको हुनुपर्छ। ओके, because किनभने। अब यो तिनटैलाई एउटैमा राखौँ है त, कस्तो सुनिन्छ हेरौँ है त। यो तिनटै एन्ड बट because राखेर एउटै सेन्टेन्स बनाऊ है त। जस्तै यहाँ हेर्नुहोस् त, she went to Pokhara. उनी यहाँ हेर्नु सबैले बोर्डमा,
Went to Pokhara. She went to Pokhara.
सबैले बोर्डमा हेर्नुहोस् त, म बोल्दाखेरि सुनिदिनुहोस्। She went to Pokhara and met, okay, all friends. उनी पोखरा गइन् र सबै साथीहरूलाई भेटिन्। But she didn't meet Ramesh. तर उनले रमेशलाई भेटिनन् किनभने because he was not there, किनभने ऊ त्यहाँ थिएन। ल हेर्नुहोस् त, एउटै सेन्टेन्समा एन्ड बट because.
हो, अब यस्तो सेन्टेन्स लेख्न जान्नुपर्छ अनि बल्ल कन्जङ्सन पढेको फाइदा हुन्छ। यो फेरि टेन्स पढेपछि आउँछ।
सर।
हजुर।
सर, यो जुन टेन्समा स्टार्टिङ भयो त्यही टेन्समै इन्डिङ गर्ने हो?
अँ, त्यो गर्दा राम्रो, तर बोल्दाखेरि चाहिँ यस्तो अब जस्तै भनौँ न, बोल्दाखेरि सेन्सिबल हुनु पर्यो।
अरू टेन्सहरू त?
जस्तै तपाईँले म हिजो पोखरा गएँ र रमेशलाई भेटेँ भन्नुहुन्छ कि म हिजो पोखरा गएँ र रमेशलाई भेट्छु भन्नुहुन्छ?
गएँ अनि भेटेँ भन्छ।
हो, भेटेँ भन्नुहुन्छ भनेपछि त गएँ पनि त पास्टमा आयो, भेटेँ पनि पास्टमा आयो, होइन र? हो।
यहाँ पुरै पुरै पास्टमा लेख्नु भयो कि।
अँ, ओ गुड। तपाईँ सक् यो अब कहिलेकाहीँ सेन्सिबल सेन्टेन्सहरू बन्न गयो भने it's okay, त्यो फरक कुरा होइन। जस्तै मैले अर्को एउटा सेन्टेन्स पनि लेख्छु है त, यो तिनटैलाई राखेर। जस्तै I have many friends, I have many friends in my life. मेरो जीवनमा धेरै साथीहरू छन् र म सबैलाई माया गर्छु। And I love all of them. र मैले उनीहरू सबैलाई माया गर्छु। तर but Ramesh is my best friend. तर रमेश मेरो चाहिँ एकदमै मनपर्ने साथी हुन्छ। किनभने because, हेर्नुहोस् त कसरी बग्छ वाक्य, because I know him, I know him, I know him since my childhood. किनभने मैले उहाँलाई मेरो बाल्यकालदेखि है चिन्छु। हेर्नुहोस् त कन्जङ्सनको पावर हेर्नुहोस् त, एउटै सेन्टेन्स टेन्सले सेन्टेन्स बनाउन सिकायो, कन्जङ्सनले चाहिँ तपाईँको सेन्टेन्सलाई जोइन गर्न सिकाइरहेको छ। अब हुँदा हुँदै प्याराग्राफ राइटिङतिर जान्छौँ कि हामी, यहाँबाट प्याराग्राफ राइटिङ बन्न जान्छ कि अझ थप्यो भने इन्फर्मेसन प्याराग्राफै हुन्छ। मेरो जीवनमा धेरै साथीहरू छन् र म सबैलाई माया गर्छु, तर रमेश चाहिँ मेरो एकदम मनपर्ने साथी हो, किनभने मैले उहाँलाई बाल्यकालदेखि चिन्छु। हेर्नुहोस् त कन्जङ्सनको पावर यस्तो हुन्छ। एन्ड बट because हामी यो एकै ठाउँमा पनि राख्न सकिन्छ। तर अब यति जटिल वाक्य लेख्न, यति कम्प्लेक्स सेन्टेन्स लेख्न हजुरलाई गाह्रो हुन्छ भने सिम्पल एउटा कन्जङ्सन युज गर्नुहोस् न। अहिले सुरु सुरुमा एउटा मात्रै भए पनि त युज गर्नुहोस् न। कन्जङ्सनले त कति स्ट्रङ बनाउँछ सेन्टेन्सलाई त मैले भनिनँ त नि। तपाईँले यहाँ हेर्नु, I am Rama Subedi, born and grew up in Parbat district, okay, but now I'm living in Kathmandu for my study. ल हेर्नु त, एउटा बट र एन्डले गर्दा कति धेरै कुरा आयो एउटै सेन्टेन्समा। म पर्वत जिल्लामा जन्मेर हुर्केको रमा सुवेदी हुँ, तर अहिले पढाइको लागि काठमाडौँमा बसिरहेको छु। एउटै सेन्टेन्स हेर्नुहोस् त, त्यहाँनिर एन्ड र बटले गर्दाखेरि यति धेरै कुराहरू एउटै सेन्टेन्समा आयो। इन्फर्मेसन, नाम आयो, ठेगाना आयो, अहिले कहाँ बसिरहेछ ठेगाना पनि धेरै आयो, जन्मेको हुर्केको आयो, अहिले कहाँ बसेको आयो, के को लागि बसेको आयो, अनि तपाईँको आफ्नै नाम पनि आयो। कन्जङ्सनको पावर यस्तो हुन्छ। त्यही भएर हामीले कन्जङ्सन सक्दो छिटो सिक्नुपर्छ टेन्स पढेपछि तपाईँलाई सजिलो हुन्छ क्या अब लङ लङ सेन्टेन्सहरू प्रयोग गर्ने। अहिले हामी के गरिरहेको छौँ, बिकजको बारेमा पढ्दैछौँ। किनभने, किनभने होइन, म तिमीलाई सहयोग गर्न चाहन्छु किनभने तिमीले मलाई सहयोग गर्छौ। म तिमी बिना बाँच्न सक्दिनँ किनभने तिमीले मलाई माया गर्छौ। यसो यसरी फिल गर्ने के वाक्यलाई सुरु सुरुमा।
I go to Kathmandu and I will meet my teacher there because I have some work with my teacher.
It's okay, you are trying good. Okay, feel गर्नुहोस्। हेर्नुहोस्, मैले पनि यस्तै गरी पढेको हो। यो त पुरानो तरिका हो नि सर भन्छन् कसैले, तर नि यही पुरानो तरिका हामीले अब मैले अपनाएर पढेर अहिले मेरो विद्यार्थीले पढाउनुहुन्छ यो अफिसमा, मेरै बुक पढाउनुहुन्छ के। मैले उनीहरूलाई भन्छु चेन्ज ल्याउँछौ भने ल्याऊ न, नयाँ नयाँ टेक्निक ल्याऊ।
इजी वे अरू पनि छ कि? होइन सर, योभन्दा सजिलो त कहाँ छ र नजान्नेलाई। नजान्नेलाई त यो त सर एकदम राम्रो तरिका हो, बेस्ट हो, किनकि नजान्नेले यसै गरी जान्ने हो र हामीले पनि यसै गरी सिक्या हो फेरि। त्यही भएर this is an easy way, this is an easy way to learn English. सबैभन्दा पहिला सिक्नलाई सजिलो तरिका यही हो। अब यो कन्जङ्सन because, okay. अब तपाईँको यहाँबाट अर्को एउटा टपिक आयो, हेर्नुहोस् है त, सिन्स। अब तपाईँहरूको ठ्याक्क माइन्डमा के बसिरहेको छ? सिन्स भनेको त देखि, होइन? माइन्डमा त्यही आउँछ नि, सिन्स भनेको देखि, होइन? 2010 सालदेखि, 2020 सालदेखि, आइतबारदेखि होइन, त्यो मात्रै होइन। सिन्सलाई हामी कन्जङ्सनको रूपमा नि प्रयोग गर्न सक्छौँ रिजन देखाउनको लागि। Try to understand my point. यहाँ हेर्नुहोस्, सिन्स प्लस, यहाँ हेर्नुहोस् है, बोर्डमा राम्रोसँग हेर्नुहोस्, म क्लियर गरिदिन्छु। यहाँ नबुझेको काहीँ पनि बुझिन्न विद्यार्थीहरू, प्रश्न हुनुहोस्, किनकि कामले हुन्छ। म बिहान 4 बजीदेखि बेलुकासम्म गर्ने कामै यही हो। तपाईँहरूले यहाँ बुझ्दै नबुझ्ने भन्ने हुँदै हुन्न, तर यहाँ ध्यान दिनुभयो भने सबै बुझिन्छ। यो एउटा स्ट्रक्चर हेर्नुहोस्, सिन्स प्लस रिजन अनि main clause, since plus reason main clause. एउटा यो स्ट्रक्चरलाई सम्झिराख्नुहोस्। अर्को चाहिँ तपाईँले मेन क्लजलाई अगाडि राखेर यहाँ हेर्नुहोस् है, हामीले कन्जङ्सनको रूपमा प्रयोग गर्दैछौँ है, फेरि सिन्सलाई थाहा पाइराख्नुहोस्, सिन्स प्लस रिजन। ल हेर्नुहोस् त, ओके, यहाँ हेर्नुहोस् त, ओके, क्लियरली हेर्नुहोस्। म एउटा सेन्टेन्स लेखेर देखाउँछु तपाईँलाई। पानी परिरहेकाले म घरमा बसेँ। पानी परिरहेकाले, सिन्सलाई अगाडि राखिदिएँ। अब रिजन, सिन्स, अब रिजन के भइरहेको रहेछ? पानी परिरहेको रहेछ। It was raining, it was raining, I stayed home. म घरमै बसेँ, I stayed home. Okay, पानी परिरहेकाले घरमै बसेँ। बिरामी भएकाले अफिस गइनँ नि, सिन्स I was sick, म बिरामी थिएँ त्यसैले अफिस गइनँ भनेको। I didn't go to office, I didn't go to office, बिरामी भएकाले अफिस गइनँ। रिजन दिने क्या कुनै पनि कुराको, होइन, रिजन देखाउने। म व्यस्त भएकाले तिमीलाई फोन गरिनँ, I didn't call you, यसरी पनि भन्न मिल्छ। Since I was busy, since I was busy, म व्यस्त थिएँ, व्यस्त भएकाले तिमीलाई फोन गरिनँ। हेर्नुहोस् त, सिन्सलाई हामी यसरी प्रयोग गर्न सक्छौँ कन्जङ्सनको रूपमा। अहिले हामीले सिन्सलाई प्रयोग गरेको conjunction, as a conjunction, as a conjunction है। सिन्सलाई टाइममा पनि प्रयोग गर्न मिल्छ। I have been teaching since 4 o'clock. Ram has been living in Kathmandu since 2010. ठिक छ, त्यो टाइमको लागि भयो, तर अहिले चाहिँ रिजन तपाईँले कन्जङ्सनको रूपमा प्रयोग गर्ने सिन्सलाई। Try to understand this one. For because ठाउँमा है।
बिकजसँग मिल्छ सर अलिअलि?
हजुर,
बिकजसँग।
बिकजकै सेन्स हो नि सर यो त,
अँ, त्यस्तै लागिरहेछ।
पुरै पुरै त्यसकै सेन्स हो सर यो। तपाईँले बिकजकै सेन्समा प्रयोग गर्ने हो सर रिजन दिनलाई। म थाकेको थिएँ त्यसैले चाँडै सुत्न गएँ। चाँडै सुत्न, म थाकेकाले, थाकेको हुनाले, सिन्स I was tired. हेर्नुहोस् त, रिजन देखायो, सिन्स प्लस रिजन। अब I was tired, थाकेको थिएँ नि त, अनि के भयो त त्यसपछि? I went to bed early. Sir हामीले स्कुलमा यस्तै गरी पढ्नु पाएको भए सरहरूलाई सम्झिँदाखेरि नि गएर चिथाउनु जस्तो हुन्छ अरे। एबा त्यस्तो लेख्नु हुँदैन, किन? उहाँहरूले त सिकाउनु भएको हो नि त तपाईँहरूलाई, अर्कै टेक्निकले सिकाउनु भएको थियो होला नि त, त्यस्तो भन्नु हुँदैन सरहरूलाई है। उहाँहरूले सिकाउनु भयो होला, तर अर्कै टेक्निकले सिकाउनु भयो होला। अब मैले अहिले भाषाको टेक्निकले सिकाइरहेको छु होइन, फरक फरक हुन्छ, त्यस्तो होइन, त्यस्तो हुन्न। सरहरूले सिकाउनु भएकै हुन्छ क्या, नसिकाएको त हुँदै हुनुहुन्न।
तर कसरी सिकाउनु भयो भन्ने कुरा हो, होइन? किन अब रिजन दिनु पर्यो सिन्सलाई हामीले यसरी प्रयोग गरेर।
Since I was played volleyball, my favorite game was volleyball in my child. भयो सर यो।
Since, could you repeat that?
Since I was played volleyball, my favorite game was volleyball in my child.
Since I played volleyball, my favorite game was volleyball in my childhood. It's okay, ठिक छ। भएकाले, म मोटो भएकाले छिटो हिँड्न सक्दिनँ। हेर्नुहोस्, मेरो समस्या यस्तो छ। फेरि यहाँ यही कुरा भन्नु पर्यो मैले वाक्यमा। Since I am fat, I can't, होइन, I can't walk fast. Okay, म छिटो हिँड्न सक्दिनँ। I can't walk fast. मोटो छु नि त, त्यही भएर छिटो हिँड्न सक्दिनँ, कारण देखाइदिएको कि। म गरिब भएकाले त्यो आइफोन किन्न सक्दिनँ, के गर्नु? म गरिब भएकाले नयाँ मोबाइल किन्न सक्दिनँ। I can't buy a new phone, buy a new mobile, okay, a new phone. अब रिजन दिने, किन त? Since Since I'm poor.
I am poor.
ल हेर्नुहोस् त, बिकजकै मिनिङमा आउँछ है सेन्स एउटै हो, तर जान्नु पर्यो क्या। भोलि तपाईँलाई कसैले यो युज गर्ला रे कहीँ, अनि तपाईँ नजान्नु होला रे, अनि त्यतिखेर त मलाई श्राप लाग्छ नि त, किनकि मैले त सिकाइनँ रहेछु नि त भन्ने हुन्छ नि त। तपाईँले यो अब त तपाईँलाई याद हुन्छ, रेकर्डमा छ होइन। सिन्सलाई हामीले रिजनको लागि प्रयोग गर्न सक्छौँ एज अ कन्जङ्सन। ओके, यसरी जानु पर्यो। यहाँ दुईवटा स्ट्रक्चर मैले देखाइदिएको छु एज अ कन्जङ्सन प्रयोग गर्दा। हेर्नुहोस् त, सिन्स प्लस रिजन अनि main clause, main clause plus since reason. Okay, होइन। I was late since I didn't get the bus on time.
Sir. Sir, यो सिन्सको ठाउँमा अरू कुनै वर्डहरू राखेर बनाउन सकिन्छ कि नै हामीले यो भएकाले भन्ने ठाउँ?
मिल्छ, किन नहुने, बिकजकै राखेर मिल्न मिलिहाल्छ होइन र? मिलिहाल्छ नि सर, त्यो समस्यै छैन। तर अहिले हामी सिन्सलाई यसरी पनि प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो क्या।
हजुर।
सिन्सको प्रयोग यो पनि हो भनेर बुझ्नु पर्यो। सिन्सलाई हामीले कन्जङ्सनको रूपमा पनि ल्याउन सकिन्छ भनेर बुझ्नु पर्यो कन्जङ्सन पढ्दै गर्दा। अब यस्तै गरी अर्को पनि आउँदैछ यहाँ, हेर्नुहोस्, तपाईँलाई अर्को पनि आउँदैछ, फर। फर किनकि भनेको यहाँ मैले तपाईँहरूले पहिला पढेको के टाइमको लागि पढेको एउटा सेन्टेन्स राखिदिएको छु नि इक्जाम्पलको लागि, तपाईँलाई यस्तो पनि हुन्छ भनेर। हेर्नुहोस् त, यहाँ तपाईँहरूले पहिला पढ्नु भएको थियो नि प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा तपाईँले सिन्सलाई चाहिँ तपाईँले के गर्नुभएको थियो, टाइममा पनि टाइम देखाउनको लागि a point of time in the past होइन। अब to show an exact point of time when an action started in the past, we can use since to show an exact point of time when an action started in the past. देखि त्यो अर्को सेन्स हो कि अर्को तरिका हो सेन्सको। फेरि टाइममा पनि हामी सिन्स प्लस टाइम त्यो पनि टाइम प्रयोग गर्छौँ होइन। ओके, त्यसरी जानु। अब फर किनकि अब यो फर पनि बिकजकै ठाउँमा प्रयोग हुने हो। हेर्नुहोस् है, because र फर तपाईँले जुन प्रयोग गर्दा पनि मिल्छ, तर हामीले फरलाई युज गर्नु पर्यो। विशेष गरी साहित्यमा तपाईँले उपन्यासहरू अङ्ग्रेजी साहित्यमा तपाईँले धेरै देख्नुहुन्छ यो नोभेलहरूमा, ड्रामाहरूमा, स्टोरीहरूमा तपाईँले फरलाई कन्जङ्सनको रूपमा प्रयोग गरेको देख्नुहुन्छ है। For as a conjunction, for as a conjunction, कन्जङ्सनको रूपमा यसको धेरै प्रयोग हुन्छ फरको। तर मैले अहिले के को बारेमा बोल्दैछु, कन्जङ्सनको बारेमा। Conjunction, we can use for as a conjunction in formal or literary इङ्ग्लिसमा प्रयोग हुन्छ, साहित्यमा बढी प्रयोग भएको हुन्छ, यद्यपि हामीले बुझ्नुपर्छ। सर यसको पनि स्ट्रक्चर भनिदिनुहोस् न, भइहाल्छ, किन नहुने, मेरो कामै स्ट्रक्चर सिकाउने छ यहाँ कति क्लासमा। यो आइएल्स पढ्ने विद्यार्थीहरू त नामै स्ट्रक्चर बाबा राखिदिनु भएको छ फेरि क्या स्ट्रक्चर। तर स्ट्रक्चर धेरै खोज्ने होइन है विद्यार्थी, तपाईँहरूको त एकदमै त्यो ब्याड हेबिट हुन्छ। स्ट्रक्चरलाई भन्दा नि हामीले के गर्नुपर्छ भने सेन्टेन्समा जाने, स्ट्रक्चर घोक्ने, स्ट्रक्चर सम्झेर सम्झेर अङ्ग्रेजी सिक्छु कहिल्यै पनि भन्नु हुँदैन। तर ठिक छ, यहाँ म सिकाउनु त म सिकाउँछु, सेन्टेन्समा पनि सिकाउँछु, होइन? फर प्लस यहाँ हेर्नुहोस् त रिजन क्लज। बुझाउनु त म बुझाइहाल्छु नि तपाईँहरूलाई, तर तपाईँहरूले स्ट्रक्चरमा धेरै फोकस नगर्नुहोस् है, स्ट्रक्चर बुझ्ने हो सर एकचोटि। ओके, यहाँ हेर्नुहोस् त, किनकि, ओके, किनकि। अब यहाँनिर एउटा म sentence, I want to write one sentence. म तिमीलाई सहयोग गर्न सक्दिनँ किनकि मसँग पैसा छैन। I can't help you. I can't help you. म तिमीलाई सहयोग गर्न सक्दिनँ for I don't have money. I can't help you for I don't have money. किनकि मसँग पैसा छैन। किनकि for I don't have money. किनकि यसरी बिचमा राख्ने हामीले। ऊ यहाँ आएन किनकि ऊ बिरामी थियो। He didn't come here. Okay. He didn't
Didn't come here.
Sorry, he didn't come here. Okay. भन्नु भन्नु, ऊ यहाँ आएन।
For he was
He was sick.
Was
For he was sick. मैले मोबाइल किनिनँ किनभने मसँग पैसा थिए। It's okay, normal, होइन? किन भने भनेर राख्ने के, होइन? किन भने रिजन दिने, फर प्लस रिजन क्लज। किन भने सुन्दाखेरि तपाईँलाई ओहो फरलाई पनि यसरी प्रयोग हुँदो रहेछ। हो, हुन्छ विद्यार्थीहरू, हुन्छ, यसरी प्रयोग हुन्छ। फरको पनि राइटिङमा एकदम बढी प्रयोग भइरहेको हुन्छ है, जान्नु पर्यो नि त। भोलि तपाईँले उपन्यास पढ्नु होला इङ्ग्लिसमा, स्टोरी पढ्नु होला अरे, यसरी प्रयोग भएको देख्नु होला अरे, अनि के हो यो भनेर तपाईँको मनले भन्यो भने त मलाई सराप लागिहाल्छ, किनकि मैले सिकाउनु पऱ्यो नि त यो कुरा। त्यही भएर फरलाई हामी यसरी पनि प्रयोग गर्छौँ एज अ कन्जङ्सन वाक्यलाई बुझ्दै गर्दा, होइन? So you have to understand this one. For as a conjunction to show reason. Reason देखाउनको लागि हामीले फरलाई एज अ कन्जङ्सन यसरी प्रयोग गर्न सकिन्छ। They didn't go out for they didn't have money. Yeah. मैले उसलाई भेटिनँ किनकि म व्यस्त थिएँ। ल भन्नुहोस् त।
I didn't meet him
I did not meet him
Not meet
I didn't meet him.
I didn't meet him
for
For
I was
I was
I was busy.
I was busy.
For I was busy. मैले उनलाई भेटिनँ किनभने म व्यस्त थिएँ। यसरी प्रयोग गर्नु पर्यो।
I didn't buy a mobile for I didn't have money.
Good. किनभने मसँग पैसा थिएन। यो स्ट्रक्चर पनि मैले सिकाएँ है तपाईँहरूलाई। फरलाई यसरी प्रयोग गर्नुपर्छ। ल, फरको युज यसरी हुन्छ।
तिनटैले रिजन दिँदो रहेछ है सर, फर, सिन्स।
हो नि सर, सिन्स, फर एकदमै। Because पनि आउँछ, अलि पछि आउँछ because. यिनीहरू पनि कन्जङ्सनकै त हो नि, किनभने होइन। तर अब यो साहित्यमा बढी प्रयोग हुन्छ क्या फर चाहिँ, लिट्रेचरमा। ओके, तपाईँहरूले देख्दाखेरि कहीँ कहीँ देख्नुहुन्छ, यो खोज्नु होला स्टोरी बुकहरूमा, सेन्टेन्सहरूमा भेटिहाल्नुहुन्छ फरलाई यसरी बिचमा प्रयोग गरेको। अनि तपाईँलाई के रहेछ यो भन्ने हुन्छ, कसरी प्रयोग। तो ल, short break. We are going for a short break. Let's take a short break.